इँटाको चाङभन्दा ठुलो चाङ त नेता घरमा पैसा रहेछ।
पैसा रहेछ।
ल हेर्नुहोस् एउटा कुरो, नेपाली नागरिकलाई कतिसम्म शोषण गरेको छ त यो राज्यले। यो सामन्ती सरकार त यहाँ पो रहेछ त। हामी चाहिँ गणतन्त्रवादी, गणतन्त्रका नेता, गणतन्त्र संविधान गीत गाउने पो रहेछौँ हामी त। हामी त गीत गाउने रहेछौँ।
भनेपछि अहिले जुन यो
खास गणतन्त्र त यहाँ केपी शर्मा ओलीलाई लागेको रहेछ, शेरबहादुर देउवालाई लागेको रहेछ, शेरबहादुर देउवाको बुढीलाई लागेको रहेछ, केपीको बुढीलाई लागेको रहेछ, प्रचण्डहरूलाई पो रहेछ त यहाँ त गणतन्त्र त। यत्रो हुन्छ नेपाली नागरिकलाई गणतन्त्र।
भनेपछि अहिले जुन यो युवाहरू
यहाँ सुन्नुहोस् अर्को कुरा, फ्याक्ट्रीमा इँटा राखे जस्तो, पहाडमाथि ढुङ्गा थुपारे जस्तो उहाँहरूको घरभित्र पैसाका चाङ, अनि ब्याङ्कमा धितो माग्न गयो छैन, कसैले 15 लाख निकाल्छु भनौँ पैसा छैन, आज 5 लाख लगाउनुहोस्, 10 लाख लानुहोस्, भोलि आउनुहोस् पर्सि आउनुहोस्। पैसा जति नेताको घरमा नेपाली भए त हुन्थ्यो नि फेरि डलर। यो कहाँको यो चाहिँ शोषक सामन्ती नीति अझै नेपालमा रहेछ त। अब यो शोषक सामन्ती नीतिलाई खारेज गरेर संविधान परिमार्जन गरेर जङ्गलमा रहेका कुहेका रुख पनि जनताले घरमा लगेर दाउरा बाल्न सक्ने वातावरण र तपाईँको चाहिँ जुन जुन सरकारी गाडीहरू पनि त्यो चाहिँ एक ठाउँमा चाहिँ एउटा पार्कमा चाहिँ थुपारेर राखेका छन् बिग्रेका भत्केका गाडीहरू, त्यो पनि बनाएर जनताले चलाउन सक्ने, बिग्रेका कुर्सीहरू पनि ती कर्मचारीहरू बस्दा बस्दा गरेर बिग्रेका कुर्सीहरू पनि जनताले सदुपयोग गर्न सक्ने र प्रधानमन्त्री, गृहमन्त्री, विभिन्न मन्त्रालयका मन्त्रीहरू पनि सेक्युरिटी गार्ड बेगर सामान्य जनताको साथमा जाने, पुग्ने, हिँड्ने, हेलमेल हुने वातावरण बनाउनुपर्छ। जसरी सम्भव भएको छ धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङबाट जसरी चाहिँ एउटा चाहिँ सम्भव छ त्यही सम्भव नेपाल अधिराज्यभरि पुर्याउनुपर्छ। यहाँनिर तपाईँको 200-400 गार्ड अगाडि लगाएर बन्दुक देखाएर जनतालाई तर्साएर त्यस्ता खालका कामहरू अब गर्नु हुँदैन।
भनेपछि अहिले जुन हजुरहरूले गरिरहनु भएको यो श्रमदान छ, यो श्रमदान चाहिँ राज्यको तर्फबाट चाहिँ पूर्ण रूपमा साथ रहन्छ भन्ने विश्वास त हुनुहुन्छ हो?
हो, विश्वस्त होइन, विश्वस्त होइन। अब हामी विश्वास हुने खालका वातावरण र विश्वास हुने खालका नीति नियम कार्यान्वयन गराउनको लागि अगाडि बढ्दैछौँ, बढ्नुपर्छ, हामी गराउँदैछौँ।
बढ्नुपर्छ।
त्यो हुन्छ, आज नहोला भोलि नहोला पर्सि अवश्यै हुन्छ। यहाँ कसैले कुर्सीको विभेद गरेर, कसैले जातिको विभेद गरेर, कसैले धर्मको विभेद गरेर अब नेपाल बन्दैन।
अब यो दुई दिने आन्दोलन भयो जसमा धेरै धनजनको क्षति पनि भयो। यसको कारक तत्त्वहरू भनेको नेपालका राजनीतिक पार्टीहरू नै हुन् भन्ने निचोड हो।
नेपालका यहाँ सुन्नु न, यहाँ कसैलाई दोष नदिउँ क्या। नेपाली नागरिकलाई बिचरा त्यो जेनजी भाइ बहिनीहरूलाई अथवा जेनजी भाइहरूको साथमा जानुहुने जुन अग्रज दाजुभाइ दिदीबहिनी बुवा आमाहरू हुनुहुन्छ उहाँहरूलाई पनि दोष नदिउँ, तर राज्य नै दोषी हो।
तर सरकारले यहाँले जुन राज्यले दोष दिइरहँदाखेरि त यहाँ त जो चाहिँ राज्यले नेतृत्व गर्ने त
यो जेनजी आन्दोलनको दोषी पूर्ण रूपमा राज्य हो, राज्यले जिम्मा लिनुपर्छ। बच्चालाई गोली हान्ने कुन चाहिँ संविधानमा लेखिएको छ? बच्चालाई गोली हानेर मार्नुपर्छ भनेर कुन चाहिँ कानुनमा लेखिएको छ? बच्चालाई गोली हानेर मार्नुपर्छ भनेर के अहिलेको संविधानको कुन चाहिँ बुँदामा छ? यो कुरा स्पष्ट पार्नुपर्छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि पूर्ण रूपमा यो राज्य जिम्मेदारी हुनुपर्छ। गोली हान्न कसले लगाएको? गोली हान्न कसले लगायो? त्यो बच्चा मार्न कसले लगायो? र यहाँ सुन्नुहोस्, सुरुमा आन्दोलन सुरु हुने बित्तिकै कमसे कम पनि अब सडक तातो, आन्दोलन तातो, मैले यो चाहिँ पदबाट राजीनामा दिनुपर्छ र सामाजिक सञ्जाल खोलिदिनुपर्छ।
सरकार सञ्चालन गर्दाखेरि पनि त जो चाहिँ जनप्रतिनिधिहरू
थपक्कसँगले सामाजिक सञ्जाल खोलिदिएर थपक्क चाहिँ राजीनामा दिएर केपी शर्मा ओली हिँडेको भएदेखि यो मान्छे मर्थ्यो, यो क्षति हुन्थ्यो, यो क्षति हुन्थ्यो आज।
यो स्थिति नहुने थियो।
तर विश्वमा वर्ल्ड रेकर्ड पाउनुपर्छ, वर्ल्ड रेकर्डमा चाहिँ सूचीकृत हुनुपर्छ यो जेनजी आन्दोलन। नेपालमा छोटो समयमा परिवर्तन गराएर सरकार ढालेर सरकार बनाएर र यो पहिलेको सरकारलाई चाहिँ तपाईँको त्यो एउटा कुनामा राखेर नयाँ सरकार गठन गर्नको लागि 27 घन्टामा, 24, 25, 26, 27 घन्टामा चाहिँ सफल भएको छ। यो छोटो समयमा चाहिँ एउटा चाहिँ हो। तर अब आन्दोलन भयो भने नि अहिले 27 घन्टामा भएको छ, अब आन्दोलन गर्नु पर्यो भने 17 घन्टामा हेर्नुहोस्, 17 घन्टामा यहाँ धेरै चिजहरू व्यवस्थापन हुन्छन् र धेरै चिजहरू चाहिँ उलटपुलट हुन्छन्। 18 घन्टाभित्र संविधानै बन्छ। अब चाहिँ अब आन्दोलन भयो भने
अब यहाँनिर के छ भने जेनजीहरूको जुन माग खासै त्यसो क्लियर भएन, जो चाहिँ सत्तामा पुगिसकेपछि अहिले जुन सत्ता परिवर्तन भइसकेपछि पनि जेनजीहरूको एक्ज्याक्ट यही हो माग, यही कारणले आन्दोलन भयो, यही कारणले क्रान्ति भयो भन्ने कुरा क्लियर भएन। त्यस कारणले अहिले जो चाहिँ सरकार, अन्तरिम सरकार गठन भएको छ, अन्तरिम सरकारप्रति पनि केही जेनजीका युवाहरूको अझै पनि गुनासो छ, के भन्नुहुन्छ यसबारे?
अनि यस्तो छ, गुनासो मात्रै निकास छैन, गुनासो मात्रै निकास छैन। कोही पनि एका आपसमा विवाद गर्नु हुँदैन, वाद विवाद गर्नु हुँदैन।
खास त्यसो भए जेनजीहरूको माग चाहिँ के थियो त?
अब खास जेनजीहरूको माग भनेको चाहिँ के छ भनेदेखि भ्रष्टाचार नियन्त्रण, संविधान परिमार्जन र अहिलेको जुन त्यो वर्तमान सरकार आन्दोलनको रूपमा रहेको वर्तमान सरकारका चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरू र ती सरकारमा रहेका व्यक्तिहरूलाई जेलमा हाल्ने र अर्को कुरा के छ भनेदेखि उनीहरूको सम्पत्ति चाँडोभन्दा चाँडो राष्ट्रियकरण गरेर उहाँहरूलाई कारवाहीको दायरामा ल्याउने नि हो। र भ्रष्टाचार
कतिको सम्भव देख्नुहुन्छ अहिलेको जुन चाहिँ अहिलेको अन्तरिम सरकारबाट कतिको आशावादी हुनुहुन्छ र यो हुन्छ भनेर?
होइन, जुन भ्रष्टाचार गरेका छ त्यो सरकारले, त्यो वर्तमान सरकार जेनजीको आन्दोलन हुँदै गर्दाखेरिको वर्तमान सरकारले जुन भ्रष्टाचार गरेको छ, यी भ्रष्टाचारका कुरा फाइलहरू बाहिर ल्याएर चाँडोभन्दा चाँडो पक्राउ गरेर चाहिँ अब यिनीहरूलाई खुल्ला सडकमा गएर भाषण गर्न दिने, कुरा गर्न दिने होइन। तिमीहरूले गर्दा आन्दोलन भएको हो, तिमीहरूले गर्दाखेरि नेपालमा चाहिँ यस्तो क्षति भएको भनेर उनीहरूलाई चाहिँ भित्र थुनेर उनीहरूका सम्पत्ति चाहिँ सरकारीकरण गरेर अगाडि बढ्नुपर्छ भन्नको लागि जेनजीहरूले पनि यो प्रस्ताव अगाडि ल्याइरहेका छन्।
अब अन्तरिम सरकार आइसकेको छ, जसमा पूर्णत सरकार अझै पनि पाइसकेको छैन, मन्त्रीमण्डल विस्तार गर्ने तयारीमा छ र चुनावको घोषणा मिति पनि तोकिएको छ, जो चाहिँ फागुन 21 गते चुनाव हुन्छ भन्ने छ। यो चुनावबाट चाहिँ के के कुराहरू चाहिँ संविधानमा परिमार्जन गर्नुपर्ने देख्नु भएको छ यहाँको नजरमा?
यहाँ सुन्नुहोस्, यो आउँदा दिनमा यो संविधान बनिसकेपछि अथवा यो चुनाव भइसकेपछि, यो चाहिँ नेपालमा चाहिँ कस्तो भने गठबन्धन सरकार हुनु भएन, कुनै पनि हालतमा गठबन्धन सरकार हुनु भएन। प्रत्यक्ष निर्वाचित राष्ट्रपति या कार्यकारी प्रधानमन्त्री राष्ट्रमा आउनुपर्छ। त्यो एकदम
अबको यो 21 गतेमा चाहिँ के के खालको, कुन खालको चुनाव हुने हो?
यो होइन, त्यो हुनुपर्छ, होइन त्यो आउनुपर्छ,
प्रत्यक्ष कार्यको चुनाव हुने हो? त्यसको लागि त तपाईँको संविधान अहिलेको अन्तरिम सरकारले संविधान संशोधन गर्ने होला नि,
होइन संविधान त संशोधन गर्नै पर्यो नि।
खोइ त छाँटकाट देखिँदैन त।
यहाँ सुन, अन्तरिम सरकारले संविधान संशोधन गरेर अन्तरिम संविधान लागू गर्नु पर्यो नि। यहाँ सुन्नुहोस् एउटा कुरो, अन्तरिम सरकारले अन्तरिम संविधान अन्तरिम सरकारले संविधान संशोधन गरेर अन्तरिम संविधान व्यवस्थापन गरेर चुनाव गराएन भने
2-3 महिनाको सेरोफेरोमा तपाईँको अहिले
गर्नुपर्छ। कस्तो, यहाँ सुन्नुहोस्, 24 घन्टामा सम्भव छ सर। यो चाहेको खण्डमा, मिलेको खण्डमा
तर सुशीला कार्की जो चाहिँ अहिलेको राज्यको कार्यकारी प्रमुख, जो चाहिँ अन्तरिम सरकार प्रमुख, यो कुरामा त खासै त्यस्तो खालको चिन्तित देखिएको पाइँदैन, किनकि उहाँ अहिले सरकारकै विस्तारको काममा हुनुहुन्छ
होइन, चिन्तित हुनुपर्छ, चिन्तित हुनुपर्छ, चिन्तित रहनुपर्छ। किनभने उहाँ राष्ट्र र राष्ट्रियताको लागि, जनताको लागि एउटा चाहिँ प्रमुख बन्नु भएको छ, प्रधानमन्त्री बन्नु भएको छ। उहाँले अब यो सरकार विस्तार भइसकेपछि संविधानको कुनै ठुलो कुरै छैन। तपाईँको चाहिँ विज्ञहरू राख्ने, 24 घन्टादेखि 48 घन्टाभित्रमा संविधानको मस्यौदा बनिसक्छ, होइन सम्भव छ।
भनेपछि त्यो सम्भव छ।
24 घन्टादेखि 48 घन्टामा संविधानको मस्यौदा तयारी भइसक्छ। अध्ययन गर्ने, अध्ययन गरिसकेपछि कुन बुँदालाई खारेज गर्ने, कुन बुँदा त्यहाँ लगाउने, कुन कुन बुँदाहरू समावेश गर्ने, कुन कुन बुँदाहरू त्यहाँबाट हटाउने, राष्ट्रघातिक बुँदाहरू हटाउनु पर्यो र तपाईँको चाहिँ जनता र राष्ट्रको हक हितमा संविधान बन्नु पर्यो। सम्भव छ सर, एकदम राम्रै समय। यो त 6 महिना भनेको त लामो समय हो, काम गर्नको लागि एकदम राम्रो छ।
अब
बरु भएन भने यो संविधानदेखि विभिन्न विषयहरू चाहिँ यसमा चाहिँ यति चाहिँ सम्भव भएन 6 महिनाभित्र भने 1 महिना, 2 महिना, 3 महिना प्लस गरेर भए पनि संविधान परिमार्जन गरेर चुनाव गराउनुपर्छ र प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री या राष्ट्रपति नेपालमा ल्याउनुपर्छ।
ल्याउनु पर्छ। अब अन्तिममा जो चाहिँ अहिले जुन आन्दोलन पश्चात अहिले केही साम्य भइरहेको अवस्थामा राजनीतिक पार्टीहरू पनि केही राजनीतिक पार्टीहरू फेरि पनि पुनः सलबलाउन थालेका छन्, जो चाहिँ अहिले चुनावलाई बिथोल्ने नियत हो या चुनावमा सहभागी हुने नियत हो, के पाउनु भएको छ यसले?
यस्तो छ, यस्तो होइन, यहाँ सुन, राजनीतिक दलले जहिले पनि गर्ने भनेको आज हेर्दै जाँदाखेरि धर्ममा पनि जुदाउने, जातिमा पनि जुदाउने, पार्टीमा पनि जुदाउने, बाटामा हिँड्दै गरेका युवाहरूलाई पनि जुदाउने, भिडन्त गराउने काम हो क्या उहाँहरूको भनेको नि। राष्ट्र र जनताप्रति कहिले पनि जिम्मेदारी भएन क्या पार्टी, नेपालको पार्टी, कुनै पार्टी त्यो राष्ट्र र खालि जहिले पनि त्यो पदको लागि मात्रै, खालि जहिले पनि पद मात्रैमा चाहिँ लिप्त भएकोले गर्दाखेरि यो समस्या आएको हो। सम्पूर्ण राजनीतिक दलका विभिन्न दाजुभाइ दिदीबहिनीहरू, निर्वाचित जनप्रतिनिधिहरू र तपाईँको चाहिँ निर्वाचित हुन नसक्नुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँ हामी सबैजना मिलेर अगाडि बढौँ। यो बिथोल्ने काम, अङ्कुश लगाउने काम, एउटाले अर्कोलाई अर्को थाप्ने काम, यो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने खालका कामहरू नगरिकन निकास दिएर, राष्ट्रलाई निकास दिएर विकास गर्नको लागि तपाईँ हामी अगाडि बढ्नुपर्छ भन्न चाहन्छु म।
समयमा देशको यो आमूल परिवर्तनका लागि जेनजी आन्दोलन भएको छ र अन्तरिम सरकार पनि प्राप्त गरेको छ यो राज्यले, के आशा गर्नुभएको छ?
यसमा आशा मैले मात्रै भन्दा पनि नेपाली नागरिकले र जुन एउटा जेनजी भाइ बहिनीहरूले जुन आन्दोलन गर्नुभएको छ त्यो आन्दोलनले एउटा केही परिवर्तन ल्याउँछ र यो सरकारले नेपाली नागरिकलाई कुनै एउटा चाहिँ आश्वासन मात्रै होइन, भरोसापूर्ण तरिकाले चाहिँ केही कामहरू, राम्रो कामहरू गर्छ भन्ने पनि हामीले विश्वास लिएका छौँ।
विश्वास छ हुनुहुन्छ है?
विश्वास लिएका छौँ र विश्वास लिनु पनि पर्छ। किन लिनुपर्छ भनेदेखि फरक प्रधानमन्त्री, फरक गृहमन्त्री, फरक मन्त्रीहरू, फरक कार्ययोजना, फरक क्षेत्रबाट चाहिँ स्थापना भएको सरकार र केपी ओली भाग्छन् भन्ने पनि कसैलाई थाहा नभएको, शेरबहादुर देउवाले कुटाइ खान्छन् भन्ने पनि कसैलाई थाहा नभएको र 10 दिनमा चाहिँ प्रचण्ड पनि सार्वजनिक हुन्छन् भन्ने पनि थाहा नभएको होइन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने र 10-11 दिनसम्म नेताहरू पनि लुकेर बसेको र अहिले केही नेताहरू सार्वजनिक हुँदै गरेको र चाहिँ नेपालमा चाहिँ समथिङ 2-3 करोड कति जनता भएको देशमा 1000 जनताको बिचमा चाहिँ केपी शर्मा ओलीलाई पनि हामी चाहिँ 1000 जनताको बिचमा चाहिँ हामी केपी ओलीलाई चाहिँ एकदमसँगले सार्वजनिक गर्छौँ भनेर पनि बोल्न चाहिँ त्यो नेताहरूले पनि पाएको होइन।
हुँदै गरेको
एउटा कुरो म के भन्न चाहन्छु भने हामी ठुल्ठुला गफ नगरौँ, ठुल्ठुला कुरा नगरौँ। मैले पटक पटक भन्ने के गरेका थिएँ भने यो सरकारले नेपाली नागरिकलाई, पार्टीलाई, आफ्नै पार्टीलाई, आफूलाई र तहस नहस बनाउँछ राष्ट्रलाई नै भनेको थिएँ मैले। पटक पटक भनेको विषय हो यो। मैले यो एकपल्ट मात्रै भनेको छैन, मैले धेरैचोटि भने।
जस्तो यहाँ जेनजीको आन्दोलनमा जम्मा 72 जनाले शहादत प्राप्त गरे भन्ने जुन अहिले सार्वजनिक भएको छ, यो कसको कारणले भएको थियो?
यो राज्य, यो केपी शर्मा ओलीले यो जिम्मा लिनुपर्छ। त्यतिखेर वर्तमान प्रधानमन्त्री को हो? त्यो भाइ बहिनीहरूलाई गोली हान्न लगाउने व्यक्ति को? हिजो म सुन्दै थिएँ, मैले त गोली हान्न लगाएकै होइन, मलाई त थाहै थिएन। केपी शर्मा ओली हो कि को प्रधानमन्त्री त्यतिखेर? त्यो चाहिँ ती फाचे फुचे भाइ बहिनीहरू को? ए गोली चाहिँ ठोक्दै अथवा चाहिँ आन्दोलनलाई चाहिँ घेराबन्दी गर भन्ने को आदेश दिने को को थियो राष्ट्रको प्रधानमन्त्री? हिजो त्यो चाहिँ जेनजी आन्दोलन सुरु हुँदै गर्दाखेरिको अवस्थामा प्रधानमन्त्री को थियो? हेलिकप्टरमा को भागेको हो? र तपाईँको चाहिँ ब्यारेकभित्र बसेर 10 दिनमा सार्वजनिक 10 दिनमा सार्वजनिक भएर अथवा चाहिँ 11, 12, 13 दिन अथवा एक हप्तामा जति दिनमा सार्वजनिक भए पनि जो जति दिनमा गुप्तवास बसेर, जति दिनसम्म गुप्तवास बसेर गुप्तवास पछाडि सार्वजनिक भएर मैले गोली हान्न लगाएको होइन भन्नु मिल्छ? त्यतिखेरको राष्ट्र प्रमुख को हो? प्रधानमन्त्री केपी शर्मा ओली होला नि त। यो जति पनि घटना छ, जति विषय छ, यो सबै प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। वर्तमान प्रधानमन्त्री, वर्तमान गठबन्धन सरकार, वर्तमान मन्त्रीहरू र विभिन्न राजनीतिक दलबाट चाहिँ प्रतिनिधित्व गर्ने व्यक्तिहरूले यो जिम्मेदारी लिनुपर्छ। होइन भनेदेखि यो सामाजिक सञ्जाल बन्द भएको र विभिन्न चाहिँ मिडियाहरू बन्द गरेको ती राजनीतिक दलका व्यक्तिहरूलाई थाहा थियो कि थिएन? एउटा कुरो त्यो छ। र बन्द गराउने सामाजिक सञ्जाल बन्द गराएर उहाँहरू चाहिँ मनपरी ढङ्गले चाहिँ हरेक चिज बोल्ने पनि, पोस्ट पनि गर्ने, हरेक गर्ने, सर्वसाधारण नागरिकका सामाजिक सञ्जालहरू सबै बन्द गरेर चाहिँ उहाँहरू चुपचाप लाग्ने अनि अहिले केही नथाहा पाउने हो।
यो आन्दोलन कहाँबाट सुरु भयो यो कुरा बुझ्नुपर्छ। भ्रष्टाचार लुकाउनको लागि गठबन्धन सरकारले सामाजिक सञ्जाल बन्द गरेर जुन खालको चाहिँ नेपालभित्र चाहिँ नेपाली नागरिकलाई चाहिँ एउटा अन्धकारभित्र राख्न खोज्यो र यो भ्रष्टाचारी सरकारले भ्रष्टाचार लुकाउनको लागि जुन भूमिका निर्वाह गर्यो, आज नेपाली नागरिक लेखपढ गरेका छन्। कोही भाइ बहिनीहरू वकिल हुनुहुन्छ, कोही भाइ बहिनीहरू चाहिँ कानुनका विज्ञ हुनुहुन्छ, कोही भाइ बहिनीहरू इन्जिनियर हुनुहुन्छ, कोही भाइ बहिनीहरू डाक्टर हुनुहुन्छ। आज यस्ता ती भाइ बहिनीहरूलाई, यस्ता व्यक्तिहरूलाई उहाँहरूले बन्देज गराएर उहाँहरूले कानुन हातमा लिने, नेपाल र नेपाली चाहिँ यो चाहिँ हाम्रो चाहिँ बाबुबाजेहरूले दिएको चाहिँ अंश हो भन्ने खालको हैकमवादी जनाउने अनि अहिले केही नथाहा पाउने पूर्ण रूपमा अहिले सरकार बनेको छ। यो सरकारले हिजोका जति पनि घटनाक्रमहरू छन् सम्पूर्ण त्यतिखेरको त्यो वर्तमान अवस्थामा आन्दोलन हुँदै गर्दाखेरि कुन सरकार थियो त्यो सरकारले जिम्मा लिनुपर्छ। यी घटनाहरू सबै घटनाहरू जसको चाहिँ तपाईँको ज्यान गएको छ, जो जो जहाँ जहाँ क्षति भएको छ, जे जे भएको छ, आज जेनजीको नाममा जेनजीले धरानकै कुरा गर्ने हो भने जेनजीले चाहिँ भानुचोकमा चाहिँ तपाईँको चाहिँ त्यो चाहिँ मृतकहरूमाथि चाहिँ उहाँहरूले चाहिँ एउटा चाहिँ दीप प्रज्वलन गरेर बन्द गरिसकेपछि चाहिँ जुन खालको चाहिँ धरानमा चाहिँ आगजनी गरियो नि, यो पनि राम्रो कुरा होइन।
अब जस्तो यो धरानको सवालमा जेनजीको जुन आन्दोलन 2 दिनसम्म चल्यो, 2 दिनसम्म चल्दाखेरि धरानमा भएका भौतिक संरचनाहरू लगायत व्यक्तिगत निजी सम्पत्तिहरूलाई पनि क्षति पुर्याएको छ।
यो सरकारले
अब यसमा जुन चाहिँ केही व्यक्तिहरूलाई मुद्दा पनि चलाइँदैछ, दर्ता पनि भएको छ भन्ने कुराहरू सुनिएको छ। अब यसको जिम्मेवार को?
यसको जिम्मेदार पूर्ण रूपमा सरकार हुनुपर्छ, सरकारले जिम्मा लिनुपर्छ। तर व्यक्तिको गल्ती कति हो, व्यक्तिले कहाँसम्म गरेको छ, केसम्म गरेको हो, कस्तो खालको व्यक्ति संलग्न भएको छ, यी कुराहरू छानबिन चाहिँ गर्नुपर्छ। छानबिन गरेर उसले कस्तो तरिकाले चाहिँ यो चाहिँ क्षति पुर्याएको छ, ती क्षति पुर्याउने व्यक्तिहरूलाई, क्षति गर्ने व्यक्तिहरूलाई पनि जानेर गरेका हुन्, नजानेर गरेका हुन्, अनुसन्धान गरेर जानी जानिकन गरेको, गर्न लगाइएको हो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई त्यही अनुसारको चाहिँ उहाँहरूलाई पनि कानुनी दायरामा ल्याएर खानतलासी गरेर उहाँहरूले भोग्नुपर्ने कति हो, राज्यले भोग्नुपर्ने कति हो, यो सबै चिजहरू भोग्न चाहिँ राज्यले भोग्नुपर्छ, राज्यलाई नै जिम्मेदारी दिनुपर्छ। तर व्यक्तिलाई पनि जिम्मेदारी बनाउनुपर्छ। उहाँहरूले कति गल्ती गरेका छ त्यो गल्तीको सजाय चाहिँ भोग्नुपर्छ।
भनेपछि धरानको जुन यो सवालमा जेनजीको जुन आन्दोलन भएको थियो 2 दिनसम्म, यो नियतवश भएको थियो कि सुनियोजित थियो कि के थियो?
हो यो चाहिँ कतिपय चाहिँ नियतवश जस्तो लाग्छ, कतिपय चाहिँ सुनियोजित तरिकाले गरेको आन्दोलन, कति चाहिँ त जेनजी भाइ बहिनीहरूलाई पनि थाहा छैन। यो जुन त्यो आगजनी गराइयो धरानमा, जति घटना घटाइयो त्यो चाहिँ जेनजी भाइ बहिनीहरूलाई पनि कति चाहिँ थाहा छैन जस्तो मलाई लाग्छ। किन थाहा छैन भने उहाँहरूले जब चाहिँ कार्यक्रम विसर्जन गरेर हिँडिसकेपछि आगजनी भएका छन् के, त्यसले गर्दा भाटभटेनी पनि बन्द भइसकेपछि चाहिँ आगजनी गरिएको छ। त्यसले गर्दाखेरि यो सुनियोजित तरिकाले गरिएको, कसले गराएको हो, कसरी भएको हो, किन गराइयो, कमसेकम यति चाहिँ सार्वजनिक रूपमा बाहिर ल्याउनुपर्छ। र त्यो सुनियोजित तरिकाले गराइएको हो, सुनियोजित तरिकाले गरेको हो भने त्यस्ता व्यक्तिहरूलाई पनि कारबाही चाहिँ गर्नुपर्छ। किन गर्नुपर्छ भन्नुहुन्छ भने जानी जानिकन गलत कसैले गर्नु हुँदैन। र त्यहाँ चाहिँ गतिविधि खराब गतिविधि हुँदैछन्, नकारात्मक गतिविधि हुँदैछन् भने त्यसमा बचाउनतिर लाग्नुपर्छ। जस्तै व्यक्तिहरू बचाउनतिर लाग्नुपर्छ, त्यसलाई ध्वस्त पार्नुतिर लाग्नु हुँदैन भन्न चाहन्छु म चाहिँ। तर पूर्ण रूपमा जिम्मेदारी चाहिँ सरकारले लिनुपर्छ, राज्यले लिनुपर्छ।
राज्य नै लिनु पर्यो।
किन राज्यले लिनुपर्छ? धरानमा मात्रै जलेको छ, धरानमा मात्रै जलेको छ, धरानको नागरिक मात्रै मरेको छ यहाँनिर, धराने जनता मात्रै चाहिँ तपाईँको चाहिँ आन्दोलनमा उत्रिएको हो, धराने जनता मात्रै चाहिँ भानुचोकमा उत्रिएको हो त। यो चिजलाई पनि मूल्याङ्कन गर्नु पर्यो। यो आन्दोलन नेपाल अधिराज्यभरि भएको हो कि अथवा धरानमा मात्रै भएको हो, अथवा कसैले पनि ताकी ताकिकन, कसैले पनि यहाँनिर चाहिँ राजनीतिकरण गरेर, धार्मिकरण गरेर, जातीयकरण गरेर कहिले त्यस्ता खालका कामहरू गतिविधि गर्छ भनेदेखि पनि त्यस्ता खालका व्यक्तिहरूलाई पनि कानुनी दायरामा ल्याउनुपर्छ। कानुनी दायरामा ल्याएर उहाँहरूलाई कति भोगाउने हो, कति गराउने हो, त्यो राज्यको पाटो, त्यो कानुनको पाटो भयो। तर उहाँहरूलाई पनि ल्याउनु चाहिँ पर्छ कानुनी दायरामा। किन ल्याउनु पर्छ भने सत्य तथ्य त बाहिर आउनु पर्यो नि त।
आउनु पर्यो।
हो, सत्य तथ्यको लागि उहाँहरू सबैलाई ल्याउनुपर्छ। र यदि काहीँ शङ्का उपशङ्का काहीँ त्यस्तो ऊ छ भनेदेखि म पनि जानुपर्छ।
अब देशमा मुलुकभर देशैभर यो जुन चाहिँ आन्दोलन भएको थियो, दुई दिने आन्दोलन, जसमा चाहिँ स्थानीय सरकारका केही प्रमुखहरूको व्यक्तिगत सम्पत्ति लगायत स्थानीय सरकारको कार्यालयहरू पनि तोडफोड भयो, आगजनी गरियो।
हो,
तर धरानको सवालमा जुन चाहिँ आन्दोलनले हामीले पनि प्रत्यक्ष रूपमा उहाँहरूले निहाल्दाखेरि र विषयवस्तुले सम्प्रेषण गरिरहँदाखेरि जेनजीको आन्दोलनले स्थानीय सरकारमा निर्बाध रूपमा छिरेर फेरि निर्बाध रूपमा केही त्यसो नोक्सानी नगरिकन फर्किँदाखेरि चाहिँ 753 पालिका मध्ये धरान एक बहुचर्चित नगर पनि हो। यो हिसाबमा जेनजीहरूले खासै क्षति केही पनि पुऱ्याएको छैन। स्थानीय सरकारको मातहतमा रहेका कुनै पनि संरचना र स्थानीय सरकारका कुनै पनि सम्बन्धित व्यक्तिहरूलाई पनि यसमा नोक्सान पुर्याएन। यो के कारणले हो?
यो चाहिँ कारण चाहिँ के हो भन्नुहुन्छ भने हर्क साम्पाङ भनेको पाखा, पर्वत, खोला, नाला, सहर बजार, बाटो घाटो, गाउँ बस्ती हरेक ठाउँ जनता भए ठाउँ चाहिँ जहिले पनि हेलमेल हुने मेयर हो। धरान नगर प्रमुख चाहिँ हरेक बस्तीमा तपाईँको विभिन्न कार्यक्रम लिएर अथवा समस्या पर्दाखेरि होस्, विभिन्न जस्तै तपाईँको चाहिँ विभिन्न सरसफाइदेखि लिएर विभिन्न लागु औषध दुर्व्यसनदेखि लिएर काम गर्नदेखि ड्रेन बनाउन, बाटोघाटो हरेक चिजमा उहाँ चाहिँ प्रत्यक्ष जनतासँग जोडिएको व्यक्ति हो।
भनेपछि जेनजीहरूले अत्याधिक रूपमा रुचाएको मेयर पर्यो, स्थानीय सरकार प्रमुख पर्यो, त्यस कारणले उहाँको कुनै पनि कार्यालयमा त्यस खालको अवाञ्छित गतिविधि हुन पाएन।
हो, उहाँ चाहिँ हरेक बस्तीमा चाहिँ उहाँ आफै चाहिँ संलग्न र हरेक समस्याहरू चाहिँ आफै बुझ्न जाने भएकोले गर्दाखेरि पनि उहाँ चाहिँ चित परिचित, सबैले जानेको बुझेको को धरान उपमहानगरपालिकाको नगर प्रमुख हर्कराज राई हर्क साम्पाङ भएको कारणले गर्दाखेरि पनि यहाँ चाहिँ सबै थोक गतिविधिहरू ठिक छ है भन्ने चाहिँ उहाँहरूलाई पनि थाहा भएर चाहिँ यो घटना नघटाइएको हो।
थाहा भएर।
र यहाँनिर अलिकति आरोप प्रत्यारोपका विषयहरू पनि छन्। हामी आरोप प्रत्यारोप कसैले कसैलाई नगरौँ पनि, नलगाउँ पनि। यहाँ जाति पार्टी धर्मभन्दा माथि उठेर समाजमा काम गरौँ र विकास गरौँ। कसैले कसैलाई इगो राखेर, कसैले कसैलाई टार्गेट बनाएर, कसैले कसैलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ कहिलेको त दुश्मनी मोलेर क्षति हुने खालका काम, क्षति हुने खालका व्यवहारहरू कसैले कसैमाथि पनि नगरौँ। र म के पनि भन्न चाहन्छु यहाँ भनेदेखि कसैले त्यस्तो चिजमा जेनजीको नाममा संलग्न भएर कसैले त्यस्ता गतिविधि मच्चाएको छ भनेदेखि कानुनी दायरामा उहाँहरू आउनुपर्छ र राज्यले पनि उहाँहरूलाई ल्याउनुपर्छ, तर उहाँहरूलाई पनि ल्याउनुपर्छ र पूर्ण रूपमा नेपाल अधिराज्यभरिको जति पनि क्षति छ वर्तमान तत्कालीन सरकार जिम्मेदारी यो हुनुपर्छ। र होइन भनेदेखि यसरी चाहिँ अब कसैले कसैलाई इगो, कसैले कसैलाई टार्गेट, कसैले कसैलाई गरेर गरेको छ भने पनि उहाँहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो। र अहिले पनि कसैले कसैलाई टार्गेट बनाएर त्यस्ता खालका इगो चाहिँ तिर्नको लागि अथवा इगो साँचेर कसैले काम गर्दै हुनुहुन्छ भने पनि त्यो इगोबाट बाहिर हट्नुहोस्। हामी सबैजना दाजुभाइ हौँ। हामी समाजमा चाहिँ मर्दा पर्दा सबैजना चाहिँ एक आपसमा चाहिँ भेला हुने व्यक्तिहरू हौँ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भनेदेखि जुन गल्ती भयो त्यो सजायको भागीदार बनाऊ गल्ती गर्नेलाई, र तपाईँ हामी सबैजना मिलेर अगाडि बढ्नुपर्छ भन्न चाहन्छु। जेनजीले जुन खालको एउटा चाहिँ बाध्यता भयो नेपालमा चाहिँ परिवर्तन ल्याउनको लागि, जुन सरकारले तत्कालीन वर्तमान सरकार केपी शर्मा ओलीको सरकारले भ्रष्टाचार लुकाउनको लागि गलतहरूलाई चाहिँ लुकाएर आफूले गरेका भ्रष्टाचारहरू चाहिँ सबै चाहिँ गुपचुप बनाउनको लागि जुन एउटा षड्यन्त्र गरिएको थियो, यो षड्यन्त्रकारी भूमिका भएकोले गर्दाखेरि विभिन्न सञ्जालहरू मात्रै होइन, सञ्जालहरू बन्द गरेर चाहिँ यहाँ चाहिँ नेपाली नागरिक अपहरण गर्ने जुन खालको चाहिँ एउटा चाहिँ एकल निर्णय गरेर ऊ अगाडि बढ्यो, त्यसले गर्दाखेरि यो जेनजी नेपालमा जन्मिएको हो। यो विषयमा हामी सम्पूर्ण देश तथा विदेशमा रहने दाजुभाइ दिदीबहिनीहरू, नेपाली नागरिकहरूलाई गाउँ गाउँ बस्ती बस्तीसम्म थाहा छ। कसैले पनि यहाँ बहानाबाजीका कुराहरू नगरौँ। गल्तीलाई गल्ती हो भनौँ, सत्यलाई सत्य हो भनौँ, धर्मलाई धर्म हो भनौँ, अधर्मलाई अधर्म नै हो भनौँ। आज जुन खालको कुटाइ खाएका छन् आज चाहिँ राष्ट्र प्रमुखहरूले, जुन खालको चाहिँ उहाँहरूलाई चाहिँ अहिले चाहिँ एउटा चाहिँ तट्पिराख्नु परेको छ उहाँहरूले। हुन त कुनै पनि ठाउँमा सामाजिक सञ्जालमा उहाँहरू बोले पनि उहाँहरूको तटपाई दुनियाँले मूल्याङ्कन गरिरहेका छन्। जुन खालको तटपाई उहाँहरू भाठौँ अहिले जो चाहिँ सास जान लागेको मान्छे एउटा छटपटाए जस्तो उहाँहरू जुन छटपटाइराख्नु भएको छ, उहाँहरूलाई एकदम तनाव छ। बाटाघाटा बिहान बेलुका हिँड्दाखेरि जाँदाखेरि अब पहिले त्यत्रो सुरक्षा गार्डहरू लिएर जाँदाखेरि त गालामा हान्थे, अब त तपाईँको त अब राज्यले यिनीहरूलाई कसैलाई पनि सुरक्षा दिनु पनि हुँदैन। सुरक्षा दिएर सुरक्षा भत्ता राष्ट्रको ढिकुटी सक्नु पनि हुँदैन। उहाँहरूका सम्पत्ति केन्द्रीय नेतादेखि लिएर तल टोलका नेतासम्म अथवा टोलका नेतादेखि लिएर केन्द्रीय नेतासम्म उहाँहरूको सम्पत्ति छानबिन गरेर मेरो पनि सम्पत्ति छानबिन गर्नुपर्छ। मेरो पनि, म जनता हो, मेरो पनि सम्पत्ति छानबिन गर्नुपर्छ, अर्काको मात्रै गर्नुपर्छ म भन्दिनँ। सम्पत्ति छानबिन गरेर स्रोत खुलाउन नसकेको खण्डमा ती सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ र गरिब दुखीका झुपडीहरूमा परिवर्तन ल्याउनुपर्छ। गरिब दुखीलाई चाहिँ तपाईँको चाहिँ एउटा चाहिँ राहत हुने खालको व्यवस्था ल्याउनुपर्छ। बिजुली, पानी, शिक्षा, औषधि उपचार चाहिँ तपाईँको यातायात सबै फ्री गराउनुपर्छ र ती नेताहरूका सम्पत्तिहरू चाहिँ चाँडोभन्दा चाँडो सरकारीकरण गरेर सामान्य मूल्याङ्कन राखेर बेचेर भए पनि यो विदेशबाट लिएको ऋण तिर्नुपर्छ। हिजो उहाँहरूको घरमा त्यो इँटा फ्याक्ट्रीमा त के इँटा उत्पादन गर्दा रहेछन् हौ उनीहरूले त, आमामामा, के को त्यो इँटाले पुग्ने रहेछ र? इँटाको त्यो ट्रकका ट्रक, ट्र्याक्टरका ट्र्याक्टर फ्याक्ट्रीबाट इँटा निकाल्थ्यो, के विधि इँटा निकालेको होला भन्थ्यौँ हामी। त्यो।